भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला। घटनाको निष्पक्ष छानबिनको माग गरेका विद्यार्थीमाथि कलेज प्रशासनको दमन, नेपाली विद्यार्थीलाई स्वदेश फर्किन दबाव। केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा सरकारले कूटनीतिक तवरले काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, संयम रहन विद्यार्थीलाई आग्रह। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा भएको घटनाका विषयमा आवश्यक कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई, घटना गम्भीर भएको प्रतिक्रिया। दिल्लीस्थित नेपाली दूतावासद्वारा नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न केआईआईटीलाई आग्रह, छात्रावासमा नै बस्ने व्यवस्था मिलाउन माग। ओडिसा स्थित विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि परेको समस्याप्रति सरकारले चासो नदेखाएको नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको भनाई, विद्यार्थीहरूलाई सहज वातावरण बनाउन नसकेको आरोप। रासपा सांसद सुमना श्रेष्ठद्वारा भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको घटनाको अनुसन्धानका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण, तत्काल सदनमा राख्नुपर्ने विषयमा सभामुखले समय नदिएको भन्दै आक्रोश। प्रतिनिधि सभाबाट प्रहरी विधेयक सम्बन्धी प्रस्ताव स्वीकृत। विधेयकमाथि प्रतिनिधि सभा नियमावली अनुसार इच्छुक सांसदहरूले संशोधन पेश गर्न सक्ने सभामुख देवराज घिमिरेको जानकारी। तोप नै हाने पनि अबको 17 महिना सरकार नढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। त्यसपश्चात कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने जानकारी। प्रचण्डले तत्काल राजासँग लोकतन्त्र मास्ने र आफू प्रधानमन्त्री बन्ने सम्झौता गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सत्ता बाहिर पुगेपछि बरबराहट देखिएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लुम्बिनी प्रदेश सभालाई सम्बोधन। देशको विकासका लागि केन्द्र, प्रदेश र स्थानीय तहबीच उचित समन्वय हुनुपर्ने धारणा। लुम्बिनी प्रदेश कला, संस्कृति र सभ्यताले धनी भएको प्रधानमन्त्री ओलीको जिकिर। विचार, विद्युत, कृषि, फलाम खानीको प्रचुरताको उपयोग गर्न सुझाव। गैर सरकारी संस्थाभित्र पारदर्शिता हुनुपर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आर्थिक समृद्धि र विकासका लागि वैदेशिक सहायता आवश्यक हुने धारणा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र ओमानका विदेश मन्त्री हमद बिन हमूद अल बुसाइदी बीच मस्कटमा द्विपक्षीय भेटवार्ता, आपसी हितका विषयमा कुराकानी। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माद्वारा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू समक्ष ओहदाको प्रमाणपत्र पेश। नेपाल र भारत बीचको सम्बन्धबारे चर्चा। सरकारले ल्याएको अध्यादेश जनविरोधी रहेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। बिचौलिया पोस्ने षड्यन्त्र भएको जिकिर। गत माघमा मात्रै 4535 सवारी साधन दुर्घटनामा परे, 179 जनाको मृत्यु भएको तथ्याङ्क। पार्टी निकट विद्यार्थी संगठन अनेरा सोब्यूको विवाद समाधान नभए अलग ढंगले अघि बढ्न सकिने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। आफू संरक्षकको भूमिकामा रहन तयार रहेको जिकिर। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल कृतिपुर स्थित ब्रन अस्पतालबाट डिस्चार्ज। पोखराका मेयर धनराज आचार्य केही दिन अस्पतालमै रहने। प्रतिनिधि सभा सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित हुनु दुखद भएको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। दुई सदन बीच द्वन्द्व उत्पन्न भए संसदीय व्यवस्थालाई समेत असर पर्ने जिकिर। संसद भवन परिसरमा केही सञ्चारकर्मीले परिचालित ढंगले प्रधानमन्त्रीमाथि प्रश्न सोधेको नेकपा एमालेका सांसद सूर्य बहादुर थापाको भनाई। मर्यादा, सामाजिक शिष्टाचार र कानूनको समेत ख्याल नराखेको आरोप। सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर खेद प्रस्ताव पारित गर्नु अभिव्यक्ति स्वतन्त्रता विपरीत भएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। जनताको मतलाई अपमान नगर्न सुझाव। 3 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने सरकारको उद्देश्यलाई मूर्त रूप दिन भूमि समस्या समाधान आयोगद्वारा अभिमुखीकरण कार्यक्रम आयोजना। अध्यादेशले समस्या समाधान गर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको विश्वास। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा आगलागीबाट 3 घर जलेर नष्ट। 2 घण्टापछि आगो नियन्त्रणमा, क्षतिको विवरण सङ्कलन गरिँदै।
सडक दुर्घटना, आत्महत्या र लागु औषध दुर्व्यसन प्रमुख सुरक्षाको चुनौतीको रूपमा देखा पर्दै राजस्व चुहावट र साइबर अपराधमा समेत आएन कमी, वित्तीय अपचलन चिन्ताको विषय। लामो समयदेखि अतिक्रमणमा परेको सरकारी जग्गा खाली गराउन उदयपुरको चौदण्डी गढी नगरपालिकाले थाल्यो पहल। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी सहितको सहयोगमा डोजर लगाइयो। बाँकेमा हात्तीपाइले रोगको जोखिम कायमै, 14औं चरणको हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियान सञ्चालन, 2.5 लाख बढीलाई खुवाउने लक्ष्य। 29.87 अङ्कले बढेको परिसूचक 2727.91को बिन्दुमा 10 अर्ब माथिको कारोबार। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा नेपाल र म्यानमारको विजयी सुरुवात, लेबनान र किर्गिस्तान पराजित। पश्चिम नवलपरासीमा 7 गतेदेखि हुने नवौं संस्करणको सूर्यनगर गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा, स्वदेशी तथा विदेशी गरी 12 टिमको सहभागिता। र अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक। प्रतियोगिताका खेलहरू राउन्ड रोबिनको आधारमा हुने।